यो पुल मोरङ जिल्लाको केराबारी गाउँ पालिका अन्तर्गतको कदम खोलाको रहेछ। र आज हामी यहाँ नेपाल प्याराग्लाइडिङ सङ्घको अध्यक्ष भूपाल चामलिङ भाइ र म आइपुगेको छौँ। यो पारी देखेको चाहिँ केराबारी गाउँपालिका अन्तर्गतको यो बजार हो र यो कदम खोला निकै ठुलो रहेछ र यस ठाउँको माथि देखिएको डाँडाहरू होइन भूपाल भाइ?
हजुर, त्यो माथि चाहिँ भट्टेनी डाँडा भन्छ। अनि यताको चाहिँ तपाईँको
उताको चाहिँ
यो माथिल्लो रेन्ज चाहिँ राजा रानी जोड हुन्छ।
र यहाँ चाहिँ प्याराग्लाइडिङ गर्ने को लागि राम्रो
हेलो, नमस्कार है हजुर।
ठाउँ रहेछ। यो टेकअप अनि त्यसपछि ल्यान्डिङ यो के अरे कदम खोलामा गर्नको लागि यो चाहिँ
काठमाडौँबाट गएर फर्किनु भएको छैन भन्ने कुरो सुनेको थियो। ए, भोलि त्यहाँ सातोबाटोमा हाम्रो कार्यक्रम छ अरे, राष्ट्रिय खेलकुद परिषदले खेलाडी पदक विजेताहरूलाई सम्मान कार्यक्रम।
मदन भण्डारी राजमार्ग पर्दो रहेछ। र यो पुल निकै भाइरल पुल चलिरहेछ र यहाँ भविष्यमा प्याराग्लाइडिङको धेरै सम्भावनाहरू देखिएको छ।
अनि त्यहाँ उपमहासचिवज्यूसँग जानु न, त्यो सदस्य सचिवले चाहिँ तपाईँको त्यो खेलाडी विजेताहरूलाई कार्यक्रम राखेको अरे, राखेपाले राखेको कार्यक्रम हो।
र आज हामी प्याराग्लाइडिङको अध्यक्ष भाइसँग यहाँ आएको छौँ यो ठाउँको अवलोकन गर्न र यहाँको गाउँपालिकाको अध्यक्ष
के रहेछ त्यहाँ अघि फोन आएको थियो,
सँग हाम्रो गोर्खा ट्रायल रेस अथवा गोर्खा सडक दौड, त्यसपछि हामी
हजुरले बुझेर चाहिँ जानुपर्ने भयो। त्यो तपाईँको कार्यक्रम 1 बजी जानुपर्ने भयो, कोहीसँग मिल्नु परेन। अब हामी त्यही राखेपाकै मातहतको रहेको सङ्घ भयौँ।
प्याराग्लाइडिङको पनि
अब यसो फर्मालिटी चाहिँ पुरा गरिदिनुपर्छ क्या हो महासचिवज्यू?
यहाँ अभ्यास चाहिँ सुरु गर्नुपर्छ भन्ने कुराकानी भयो। साथमा हाम्रो नेपाल खेलकुद महासङ्घको सचिव सन्तोष बान्तावा भाइले हाम्रो अध्यक्षज्यूलाई भेटेर सम्मान गरिदिनु भएको थियो र सन्तोष भाइलाई धेरै धेरै धन्यवाद।
9 बजीतिर जानुपर्ने भयो। त्यहाँ केही कुरोहरू गुनासो छ भने त्यहाँ यसो सङ्घ संस्थाको मान्छेलाई राख्नु पनि पऱ्यो। अनि हजुरले त्यो उपमहासचिवले फोन उठाएन, हजुरले एकचोटि गराउनु त भोलिको कार्यक्रम रहेछ 1।
यो राम्रो ठाउँ लाग्यो।